नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई तीन बुहारीहरूको नेपाली लोककथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एकादेशको कुरा हो। सिमले भन्ज्याङको माथिल्लो घरमा एकजना बाहुन बाजे बस्थे। बाहुन भइकन पनि उनी शास्त्र विद्यामा भने त्यति जान्नेकार थिएनन्, तर पनि उनलाई सबैजनाले बाहुन बाजे भनेर बोलाउँथे। बाहुनकी स्वास्नी तीनवटा सासाना फूल जस्ता छोराहरूलाई छोडेर पारी गाउँको लाउरेसँग पोइला गएकी थिई। बाहुनी पोइला हिँडेपछि हाम्रो बाहुन बाजेले अर्की स्वास्नी ल्याएनन्। आफ्ना तीनवटा सासाना छोराहरूलाई हुर्काएर आफ्नो जवानी खेर फाले। तीनवटा बच्चाहरू मध्ये जेठाको राम, माइलाको हरि अनि कान्छाको नाम बसन्त थियो। तर पनि सारा गाउँलेहरू जेठा, माइला र कान्छा नै भनेर उनीहरूलाई बोलाउँथे। बिचरा बाहुन बाजेले आफ्नो आमाको माया दिएर छोराहरूलाई हुर्काएको थियो। बाहुन बाजेको तीन रत्नहरू अब तरुलो हुँदै गएको थियो। अब भने चाहिँ बाहुनलाई तीनटै छोराको बिहे गरिदिने विचार भयो। केटी खोज्दै गर्दा एकै घरका तीन दिदी बहिनीहरूलाई बाहुन बाजेले आफ्नो छोराको लागि उपयुक्त ठाने र आफ्नो छोराको लागि हात मागे। आमा नभए पनि जेठा, माइला, कान्छा निकै संस्कारी, मेहनती र गुणी थिए। उनीहरूको चर्चा गाउँभन्दा परसम्म पनि थियो। त्यसैले गर्दा पनि केटी पक्षहरू छोरी दिन राजी भए। महिना दिनभित्रमा ती तीन छोराहरूको आफ्नो गच्छ अनुसार धुमधाम नै बिहे भयो। छोराहरू जस्तै ती तीन बुहारीहरू पनि पूर्णिमाको जुन जस्तै धपक्क बलेका थिए। ती सबै बुहारीहरू देख्नमा मात्र होइन, व्यवहारमा बोलीचालीमा पनि निकै राम्रा थिए। सायद त्यही मिजासिलो बानीले गर्दा होला ती तीनवटी देउरानी जेठानी पनि निकै मिलेर बस्थे। घर अब भने साँच्चीकै घर जस्तै भएको थियो। तिनकी बुहारीको आगमनले घरमा खुसी नै खुसी छाएको थियो। सदा झैँ एक दिनको कुरा हो, बाहुन बाजे पिँढीमा बसेर घाम ताप्दै थिए। तातो न्यानो घाममा बस्दा बस्दै अचानक तिनले सोचे कि स्वास्नी गतिली नभए पनि मेरो बुहारीहरू चाहिँ निकै गतिलो परेछन्। सबै एक से एक रूपवती, गुणवती, जाँगरिला त्यस्तै। तर
तर यी तीन बुहारी मध्ये सबैभन्दा साँचो चाहिँ को रहेछ?
यिनीहरू तीनवटै बुहारीहरूको बुद्धिको परीक्षा लिनु पर्यो। यति सोची भ्याएर बाहुन बाजे आफ्नै कामतिर लागे। भरे चुलानिर बसेर खाना खाने बेलामा बाहुनले आफ्नो बुहारीहरूलाई भने, जेठी, माइली अनि ए कान्छी, म अर्को हप्तातिर मन्दिर दर्शन गर्नको लागि सहर जान्छु र त्यहाँ तिमीहरूको बडा बाउ छ नि, त्यहाँ गएर महिना दिन जति बस्छु होला। सहर आइज, हाम्रोमा आइज भनेर मर्नै लाका छन्। यसो मन्दिर दर्शन गरेको जस्तो पनि हुने, आफन्तीहरूसँग भेट पनि हुने। ससुराको कुरा सुनेर जेठी बुहारीले भने, हुन्छ हुन्छ नि बुवा, जानुस् न, घर सम्हाल्ने त हामी छँदैछौँ नि। तब ससुराले भने, त्यो त ठिकै छ कि बुहारी, तर जानुभन्दा अगाडि होइन म तिमीहरूलाई चाहिँ एउटा काम सुम्पेर जान्छु। काम? के काम बुवा? काम के भनेदेखि म जानुभन्दा अगाडि तिमीहरू तिनटीलाई नै एउटा एउटा फुलको बिउ दिएर जान्छु। म हिँडेकै दिन तिमीहरूले त्यो बिउ रोप्नु, म आउन्जेलसम्म त्यो फुललाई राम्रोसँग फुलाउनु। तर याद राख, तिमीहरूले रोपेको फुल एक अर्कालाई नदेखाउनु नि। तिमीहरू तिनटी मध्ये जसको फुल राम्रो ढकमक्क फुलेको हुन्छ नि, हो त्यसलाई चाहिँ म इनाम दिनेछु। हेरौँ न आखिर तिमीहरू तिनटी मध्ये कसको स्याहार सुसारले चाहिँ फुल ढकमक्क फुल्दो रहेछ। खानाको गाँस हाल्दै कान्छी बुहारीले भनिन्, भइहाल्छ नि बुवा। हप्ता दिनपछि बाहुन बाजे घरबाट हिँडे। जानुभन्दा अगाडि बाहुन बाजेले तिनटी बुहारीहरूलाई एकुन्टा बिउ दिएर गए। सबैभन्दा पहिले जेठी बुहारीले एउटा गमलामा त्यो फुलको बिउलाई रोपिन्। क्रमशः माइली र कान्छी बुहारीले पनि त्यसै गरी फुललाई गमलामा रोपिन्। त्यो फुल रोपेको एक अर्कालाई देखाउन हुन्न भनेको भएर नै उनीहरू जेठानी देउरानीले फुल रोपेको एक अर्कालाई देखाएनन्। फुल रोपेको पनि एक हप्ता बितिसकेछ, तर पनि जेठीको गमलामा केही उम्रेको थिएन। ला, उता देउरानीहरूको फुल उम्रिसक्यो होला, मेरो चाहिँ किन नउम्रेको? पानी धेर हालेछु कि क्या हो? जेठीलाई नरमाइलो लाग्यो। उता माइलीको पनि त्यस्तै, गमलामा केही उम्रिएन। झन कान्छीको त ध्वस्त नै भयो। कुनै बुहारीहरूको पनि गमलामा 10-15 दिन बित्दा समेत केही उम्रिएको थिएन। तर पनि ती सबै चुप थिए। तिनले गमलामा उम्रिएको छैन भनेर एक अर्कालाई केही बताएनन्। 16औं दिनको दिन भने जेठीले माइली र कान्छीहरूलाई भनिन्, ए माइली, ए कान्छी, तिमीहरूको फुलको बिरुवा कत्रो भयो हँ? कुन फुलको बिउ रहेछ थाहा भयो? बिचरी माइली र कान्छी बुहारीहरूको त बिउ नै उम्रिएको थिएन। उनीहरूले के जवाफ दियोस्? हुन त उम्रन त जेठीको पनि कहाँ उम्रिएको थियो र। तर पनि जेठानीको कुरा सुनेर माइली र कान्छी भने आत्तिए। उनीहरूले सोचे कि ला, दिदीको त फुल उम्रे जस्तो छ भई, मेरो मात्र किन नउम्रेको होला? मल धेरै हालेछु कि क्या हो? माटो नराम्रो परेर होला कि? ससुराबाले केही न केही सोचेर नै हामीलाई यो जिम्मेवारी दिनुभएको होला। हे प्रभु। तब माइलीले अकमकाउँदै भनिन्, अँ दिदी, राम्रोसँग उम्रिरहेछ, अनि हजुरको नि? जेठीले पनि नाटक पार्दै भने, अँ के, मेरो पनि राम्रोसँग कस्तो हर्लक्क बढ्या छ। अनि कान्छी, तेरो फुलको बिरुवा कत्रो भयो त? बिचरी कान्छी बुहारी एकदमै सोझी थिई। उसलाई खासै झुटो बोल्नै मन लागेन। तर साँचो भनौँ भने दुईवटी जेठानीले आफ्नो मजाक उडाउला भनेर यति मात्र भनिन् कि पछि थाहा होला नि दिदी, पछि हेर्नु न। दिनहरू बित्दै गए, कसैको गमलामा पनि केही उम्रिएन। उता ससुरा बा भने घर आउने समय नजिकिँदै थियो। केही दिनपछि ससुरा बा पनि सहरबाट घर आइपुगे। ससुराले सहरबाट थुप्रै कोसेलीहरू पनि ल्याएका थिए। कोसेली पाएर सबै बुहारीहरू दङ्ग परे। त्यतिकैमा ससुराले तिनटै बुहारीहरूलाई अगाडि बोलाए र सोधे, बुहारी, मैले अस्ति तिमीहरूलाई दिएको थिएँ नि, त्यो बिउ रोप्यौ? लौ देखाओ त, कसको कसको फुल कत्रो कत्रो भएछ, खै हेरौँ हेरौँ। हस् बुवा भन्दै जेठी बुहारी बाहिर गइन् र एउटा गमला लिएर आइन्। त्यो गमलामा गुलाबको फुल फुलेको रहेछ। त्यो गुलाबको फुल निकै सप्रेको थियो। अब पालो थियो माइली बुहारीको। माइली बुहारी पनि बाहिर गइन् र आफ्नो गमला ल्याइन्। त्यहाँ पनि फुलहरू ढकमक्क भएर फुलेका थिए। अब अन्तिममा पालो कान्छी बुहारीको थियो। कान्छी बुहारीले भने रित्तो गमला ल्याइन् र भनिन्, बुवा, मैले त यो बिउ राखेर फुल फुलाउनै सकिनँ, न माटो नराम्रो भएको न पानी नै बेसी भएको। खै बुबा, उम्रदै उम्रेन। उहाँ दिदीहरूको चाहिँ कस्तो राम्रो राम्रो भएछ, मेरो मात्र किन नउम्रेको होला है बुबा? कान्छी बुहारी न्याउरो परिन्। तब ससुराले केही बेर सोच्यो र भन्यो, स्याबास कान्छी, मैले लिएको परीक्षामा त मात्र पास भइस्। वास्तवमा मैले तिमीहरू तिनटैलाई नै बिग्रेको कुहिएको बिउ दिएको थिएँ। मलाई थाहा थियो त्यसबाट पटक्क पनि फुल उम्रँदै उम्रँदैन भनेर, तर पनि तिमीहरू मध्ये को चाहिँ सत्य बोल्दा रहेछौ, कसको बुद्धि रहेछ भनेर जाँच्न मात्र खोजेको थिएँ। पुरस्कारको लोभमा परेर हो कि किन हो? ए जेठी माइली, तिमीहरूले छल गरेका? मैले त कुहिएको बिउ दिएको थिएँ त, कसरी यति राम्रा राम्रा फुल उम्रे? ससुराले तोकेर नै सोधेपछि जेठी र माइलीको मुख लाजले रातो पिरो भयो। उनीहरूले आफ्नो गल्ती स्वीकार्दै भने, हाम्रो पनि गमलामा 15-16 दिन हुँदा समेत बिउ नै उम्रिएको थिएन। सायद हामीले नै रोप्नमा गल्ती गर्यौं कि। फेरि तपाईँले जाब एउटा फुल रोप्न पनि आउँदैन भनेर हामीलाई गिज्याउनुहुन्छ भनेर हामीले उम्रँदै गरेको यो बोटलाई आफ्नो गमलामा सारेका हौँ। ल भइगयो, ठिकै छ बुहारी। हुन त यो परीक्षामा तिमीहरू फेल हुँदैमा, तिमीहरूले यसरी झुटो बोल्यौ भन्दैमा तिमीहरू नराम्रो मान्छे भन्ने हुँदैन। तर मैले लिएको यो परीक्षामा भने कान्छी बुहारीले नै जितेकी छन्। त्यही भएर कान्छी बुहारीलाई म इनाम दिनेछु। यति भनेर ससुराबाले कान्छी बुहारीलाई सुनका गहनाहरू उपहार दिए र यता धेरै जान्ने पल्टिँदा जेठी र माइली बुहारी भने हिस्स परे। कहिलेकाहीँ के साथीहरू, कुनै कुनै कुरामा आफूले धैर्य गर्न सिक्नुपर्छ अनि कुनै कुनै कुरामा चाहिँ साँचो भएर बस्दा आफूलाई निकै फाइदा हुन्छ। बुझ्नुभयो नि? यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।